नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्ताेला हुनुहुन्छ। उहाँसँग हामी उहाँको पार्टीका लाइनका बारेमा कुरा गर्छौँ। स्वागत छ धर्मेन्द्र सर तपाईँलाई।
धन्यवाद।
तपाईँहरूको मिसन कतापट्टि हो? अब तपाईँहरूले जाने बाटो चाहिँ के हो?
अब सतहमा कुरा गर्दा माने तुरुन्त विषय र अलिक परको विषय, इमिडिएट कुरा र अलि लङ टर्म कुरा, दुईवटा कुराहरू चाहिँ हुन्छ होइन।
हजुर।
लङ टर्मको कुरा गर्दाखेरि वैज्ञानिक समाजवाद हो हामीले भनेको, नयाँ जनवाद सहितको वैज्ञानिक समाजवादी क्रान्ति नेपालमा सम्पन्न हुनुपर्छ र त्यो गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यो नयाँ जनवादी क्रान्तिमा जानको निम्ति हामीले तत्कालका निम्ति के भनेको छौँ, स्वाधीन संयुक्त सरकार बनाउनुपर्छ भनेका छौँ होइन। स्वाधीन संयुक्त सरकार हुनको लागि के के आधार हुनुपर्छ भन्दाखेरि छवटा कुरा हुनुपर्छ भनेका छौँ हामीले। एउटा संसदीय प्रणालीको अन्त्य हुनुपर्यो, एउटा राजनीतिक स्थिरता हुनुपर्यो, एउटा सामाजिक रूपान्तरण हुनुपर्यो, शान्ति हुनुपर्यो, समृद्धि हुनुपर्यो, स्वाधीनता हुनुपर्यो। यो छवटा कुराहरू भयो भनेदेखि त्यसले स्वाधीन संयुक्त सरकार निर्माण गर्ने आधार तयार गर्छ। त्यो स्वाधीन संयुक्त सरकारबाट हुँदै हामी चाहिँ नयाँ जनवाद सहितको वैज्ञानिक समाजवादमा पुग्न सक्छौँ हाम्रो समाज भन्ने हाम्रो कुरा छ र हामी।